दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। शक्तिशाली भूकम्प पछि पनि पराक्रमहरू जाने क्रम जारी छ। हामी दैनिक रूपमा यस्ता कम्पनहरू महसुस गरिरहेका छौँ र यस्ता कम्पनहरूले सर्वसाधारणलाई एक किसिमको त्रास अहिले पनि दिइरहेका छन्। अब हामीले अहिले ध्यान दिनुपर्ने कुरा के हो, खास गरी कस्तो प्रकारका भवनहरूको अवस्था छ अहिले र हामी त्यहाँ कस्तोमा बस्न हुने, कस्तोमा बस्न नहुने, अथवा भनौँ अब नयाँ भवन निर्माण गर्दाखेरि हामीले केमा ध्यान दिने, कसरी भूकम्प प्रतिरोधात्मक या भनौँ सुरक्षित संरचना हामी बनाउन सक्छौँ लगायत भूकम्प प्रभावित जति पनि जिल्ला र ठाउँहरू छन् त्यहाँ अहिले अस्थायी बसोबासको निम्ति केही घर टहरा बनाउने प्रयास पनि भइरहेको छ। त्यस्ता ठाउँमा कस्तो किसिमको संरचना बनाउने होला भन्ने लगायतका विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग नेपाल इन्जिनियर एसोसिएसनका महासचिव एवं सहरी विकास विज्ञ किशोर झा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो भूकम्पका कारण निकै व्यस्त हुनुहुन्छ होला,
हजुर, व्यस्तता त छ हामीलाई।
कस्तो दिनचर्या छ?
अब त्यही हो, किन हामीले जुन भूकम्पको लगत्तै हामीले जनतालाई कुन किसिमले राहत पुर्याउन सक्छौँ भनेर हाम्रो बिचमा छलफल भएको थियो। त्यो छलफलमा हामी चाहिने 12वटा सङ्घ संस्थाहरू, खास गरी प्रोफेसनल बडिज जस्तै एनसेट, कर्ट, पुलचोक क्याम्पस, आइयुई, त्यस्तै अब सोना, रूपसन, जियोलोजिकल सोसाइटीहरू सबै हामी मिलेर एउटा हामीले के गर्यौँ भने कि अहिले तुरन्तै दिनुपर्ने एउटा भिजुअल एसेसमेन्ट हो ड्यामेजको। जो मान्छेहरूले बाहिर बसेका छन् डराएर, यदि उहाँको घरलाई हेर्ने र सुरक्षित छ भने, बस्न लायक छ भने बस्न लगाउने, सुरक्षित छैन भने छोड्नुपर्छ होइन, तपाईँहरू बाहिर बस्नुहोस् भनेर भन्न लगाउने। त त्यो काममा हामीले लगत्तै भनौँ न 18 गतेदेखि हामी चाहिँ यो अभियानमा सुरुवात गऱ्यौँ र हाम्रो धेरै इन्जिनियर साथीहरूले एकदमै ठुलो भनौँ न सङ्ख्यामा सबैले चाहिँ यसमा भोलिन्टियर गर्नको लागि अगाडि आउनुभयो र अहिलेसम्म हामी चाहिँ करिब 32-33 हजार घर जति हामीले काठमाडौँ उपत्यकाभित्र निरीक्षण गरिसकेका छौँ र हाम्रो करिब 3200 जति भोलिन्टियर यसमा परिचालित भएका थिए।
काठमाडौँभित्र मात्रै हो यहाँहरूको अहिलेको सेवा?
काठमाडौँ उपत्यकाभित्र मात्रै यो भएको भले, तर त्यसको अलावा पनि हामीहरू गोर्खा, लमजुङ, त्यसपछि आएर सिन्धुपाल्चोक, दोलखा, नुवाकोट यस्ता जिल्लामा पनि टोलीहरूले पठाइरहेका छौँ र उहाँहरू क्रमशः पहिला चाहिने सदरमुकामहरूमा जानुहुन्छ, त्यसपछि क्रमशः चाहिने अब गाउँतिर पनि हामी त्यसमा अब हामी जाने कार्यक्रम छ।
अनि अहिलेसम्मको स्थिति के पाउनु भएको छ काठमाडौँ लगायत बाहिरी जिल्लाहरूको?
अब काठमाडौँमा जुन हामीसँग जुन डाटा आएछ, जुन 33,000 घरहरू हामी निरीक्षण गऱ्यौँ, त्यसमा सरदर 20% हाराहारी भन्नाले 6-7 हजार घर हामीले निरीक्षण गरेको मध्येको त्यो बस्न लायक छैन, त्यो रेड जोनमा पर्छ
ती घरहरू सर्वसाधारणका हुन्।
सर्वसाधारणका, होइन। हाम्रो फोकस सर्वसाधारणकै घरमा छ अहिले, त्यसमा अब त्यो बस्न लायक छैन। बाँकी चाहिने अब 29% भन्नाले 9-10 हजार घर जति त्यहाँ अब केही रिपेयर गराउनु पर्ला कि अथवा अझ विस्तृत त्यसको निरीक्षण गर्नुपर्छ, डिटेल एसेसमेन्ट चाहिन्छ त्यहाँ। र डिटेल एसेसमेन्ट गरेपछि या त त्यो भत्काउनु पर्ने हुन्छ, त्यो पनि हो, अथवा त्यसलाई केही रिपेयर गरेर अथवा रिट्रोफिटिङ आदि गरेर हामी त्यसलाई बस्न लायक पनि बनाउन सक्छौँ। र बाँकी करिब 51% घर हाम्रो हिसाबमा सुरक्षित छ, अहिले बस्न लायक छ अहिले पनि,
यस्तो अब 33,000 घरको त यहाँहरूले हेर्नुभयो, बाँकी घरहरू हेर्न बाँकी पनि होला नै होइन?
बाँकी पनि छ।
अब सामान्य एउटा सर्वसाधारणले यो घरमा बस्ने नबस्ने भन्ने चिज कसरी थाहा पाउने, किनभने अधिकांश घरहरू चर्केका छन्, कस्तो किसिमको चर्काइ बढी घातक हो?
अब हाम्रो काठमाडौँ उपत्यकाभित्रै हेर्ने हो भने दुई किसिमको घर छ। एउटा चाहिने फ्रेम स्ट्रक्चर, जसलाई हामीले भाषामा पिलरको घर पनि भन्छौँ, होइन। अर्को भनेको हाम्रो लोड बियरिङ, जहाँ कि इँटाको अथवा ड्राई स्टोन मेसनरीको पनि हुनसक्छ त्यो, र त्यसमा कहीँ माटोले जोड्या हुन्छ, कहीँ सिमेन्टले जोड्या हुन्छ, त्यस्तो दुई प्रकारको घरहरू भए। पिलरको घरको खण्डमा हाम्रो लोडको ट्रान्सफरको के हुन्छ भने स्ल्याबबाट बिम, बिमबाट कलम, र कलम भएर तल फाउन्डेसनमा हामी लोड ट्रान्सफर हुन्छ, होइन। त्यसकारणले यो सिस्टममा कहीँ क्र्याक आउनु भएन, सिरियस क्र्याक भन्नाले कलममा क्र्याक आउनु भएन, कलम र बिमको जोइन्ट ठिकठाक हुनु पर्यो, बिममा क्र्याक हुनु भएन र त्यसपछि स्ल्याबमा क्र्याक हुनु भएन।
त्यहाँ सामान्य किसिमको क्र्याक भयो भने पनि त्यो डेन्जरको सङ्केत हो।
अब सामान्य किसिमको हेयर क्र्याक छ, सुरुवाती छ भने एकदमै डेन्जर छैन, त्यसलाई सुधार गर्न सकिन्छ। त्यसमा हुनसक्छ कि प्रारम्भिक स्टेजमा तपाईँको प्लास्टरमै क्र्याकहरू हो कि अथवा भित्रसम्म क्र्याक गया हो कि, त्यो चाहिने अब विस्तृत निरीक्षणका कुराहरू हुन्। तर समग्रमा हेयर क्र्याक छ भने हामीले त्यतिको चाहिने चिन्ता लिनु पर्दैन, त्यसलाई सुधार गर्न सकिन्छ। तर सिरियस क्र्याकहरू छ, तपाईँको 5 मिलिमिटरभन्दा बढीको क्र्याक हैन, त त्यस्तो छ भने हामीले अब सतर्क हुनुपर्छ त्यस्तोमा। र यसको अलावा त्यो पिलरको बिल्डिङमा यदि वालमा क्र्याक छ भने हैन, त्यो वालको क्र्याकलाई अब त्यति सिरियस स्ट्रक्चरल हिसाबले सिरियस भएन त्यो, तर ज्यानको हिसाबले त छ नि हैन। वालै कसैको खस्यो भने त्यसले पनि हुन सक्छ। त्यसकारण वालमा पनि यदि डायगोनल क्र्याक छ भने एकदम सिरियस नै भयो हैन। होइन, अब सानोतिनो क्र्याकहरू छ अथवा बिम र पर्खालको त्यो छुटिया छ हैन, त्यस्तो छ भने त्यो प्रकृति हेरेर, त्यसैको लागि हामी चाहिने प्राविधिकहरू निरीक्षण गरेर त्यो कुरालाई भन्न सक्छौँ हैन।
अब जस्तो अब अहिले के छ भने कम्पनहरू अहिले पनि निरन्तर गइरहेका छन् होइन?
हजुर,
अब 4 रेक्टर स्केलभन्दा माथिका, 5 का भन्दा तल अधिकांश यस्ता चाहिँ भूकम्प मापन केन्द्रले हामीलाई सूचना दिइरहन्छ।
दिइरहन्छ।
अब त्यस्ता किसिमका कम्पनहरूबाट जो जो क्षतिग्रस्त घरहरू छन् जहाँ क्र्याकहरू देखिन्छ, अब तिनीहरूमा थप पुग्न सक्ने क्षति, तिनीहरू ढल्न सक्ने स्थिति तपाईँहरूको अध्ययनबाट के देखिएको छ?
होइन, मैले त्यही भने, यदि पिलरकोमा चाहिने यदि कलम बिम स्ल्याब ठिक छ, वालमा मात्रै क्र्याक छ भनेपछि त्यसलाई सुधार गर्न सकिन्छ हैन। त्यसलाई त्यो हो, त्यो धेरै सिरियस कुराहरू भएन, तर सतर्क हुनुपर्छ। त्यस्तो सकेसम्म त्यो घरमा क्र्याकको मात्रा बढ्दै गएको छ भने त्यसबाट सतर्क भएर अथवा त्यो घरमा नबसे नै हुन्छ। र तर त्यसको मतलब त्यो बिल्डिङै ढल्छ भन्ने कुरा होइन त्यस्तो केसेसमा हैन, वाल मात्रै एउटा पोर्सन खस्न सक्छ। र लोड बेरिङ केसेस डर त रहने नै भयो, त्यसकारण हामी भन्छौँ कि त्यस्तो घरमा वाल क्र्याक भएको घरमा सकेसम्म नबसौँ हैन, सकेसम्म न।
तर डर त रहने नै भयो। एउटा अर्को किसिमको गुनासो तपाईँहरूमाथि पनि छ, जस्तो के भने अहिले चाहिँ यो भूकम्पपछि बजारमा इन्जिनियर आतङ्क भयो।
हजुर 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 हजुर
किनभने तपाईँहरूले 3200 भन्दा बढी इन्जिनियर भोलिन्टियर साथीहरूलाई खटाउनु त भएको छ, तर ती सबै विज्ञ भएनन् होइन?
हजुर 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 हजुर
तपाईँहरूले सिकारुलाई पठाउनु भयो होइन, कोही प्र्याक्टिकलका लागि जाने भए, कोही सिक्न जाने भए।
हजुर
अब यसकारण उनीहरू फिल्डमा गइसकेपछि गएर अब तपाईँहरू यो घरमा नबस्नुहोस्, बस्न योग्य छैन भनेपछि अलिकति तपाईँहरूको विज्ञहरूको नजरमा राम्रै देखिएका घरहरू पनि सिकारु इन्जिनियरहरूले यसमा बस्न योग्य छैन भनिदिएपछि एक प्रकारको आतङ्क उनीहरूमा भयो। तपाईँहरूको जो टिम पठाइरहनु भएको छ हो त्यसमै प्रश्न धेरै आएको छ।
हजुर। होइन, त्यसमा अब हामीले त के गर्यौँ भने टिमको लिडर चाहिँ स्ट्रक्चरमा मास्टर्स गरेको हुनुपर्छ अथवा बिल्डिङमा राम्रो अनुभव गरेको हुनुपर्यो। र हामीले सुरुमा सरदर सोचेको कि 4-5 जनाको टिम बनाऊ, तर अब धेरैजसो स्टुडेन्ट्सहरू पनि र अरू पनि विद्याका इन्जिनियरहरूले पनि स्वयंसेवक गर्नका लागि इच्छा जाहिर गर्नुभयो। त हामीले के भन्यो, ठिक छ त्यो टिममा हामी एट्याच गरिदिन्छौँ, किन घर धेरै कभर गर्नुपर्ने हैन, त्यस कारणले हामीहरूले उनीहरूलाई संलग्न गराएको हो हैन। तर जहिले पनि यो टिम लिडरको कन्ट्रोलमा छ हैन, र हामीले आइडी पनि दिएका छौँ र टिम लिडरको चाहिने त्यसमा हाम्रो काउन्सिलको रेजिस्ट्रेसनको नम्बर पनि राखेका हुन्छ। त्यसकारण त्यसको लागि उहाँ चाहिने लायबल हुनुहुन्छ प्रोफेसनली हैन। यदि उहाँले भनौँ न कुनै गल्ती नै गर्यो भने त्यसमा कारवाही पनि हुन सक्छ है।
भनेपछि जो खटिएका इन्जिनियर टोलीहरू छन् उहाँहरूले दिएको सुझाव सल्लाह अथवा गरेको कामहरूको नैतिक जिम्मेवारी नेपाल इन्जिनियर एसोसिएसन लिन तयार छ।
तर नैतिक जिम्मेवारी लिन तयार छ। र त्यसमा अर्को कुरा पनि एउटा प्रश्न रूपमा के भन्न चाहन्छु भने हाम्रो उद्देश्य अहिले के हो हैन, अहिलेको उद्देश्य के हो भने हामीले उहाँहरूलाई मौखिक सल्लाह हैन, घर बस्नु छ कि छैन हैन, र त्यसमा हामीले अलिकति सेफ्टी फ्याक्टर पनि लिएका छौँ हैन। हुनसक्छ कि हाम्रो चाहिने टोलीहरूले गएर त्यसलाई अलि शङ्का लाग्यो भने सकेसम्म नबस्नुहोस् भनेर घर बन्या होला हैन, तर सँगै हामी के भनेका छौँ भने त्यस्तो घरमा ल त्यस्तो छ भने तपाईँहरू सूचित गर्नुहोस्, हामी विशेषज्ञको टोली पनि पठाउँछौँ हैन। किन के छ भने भिजुअल एसेसमेन्टबाट तपाईँले त पक्कै हो नि, तपाईँले 100% त तपाईँ एसेस गर्नु सक्नुहुन्न हैन, त्यो त अब अनुभवको पनि कुरा हो। र हाम्रो अर्को के छ भने कि मान्छेको ज्यान जोगाओस् हैन। हुनसक्छ कसैले चाहिने ठिकै घरमा त्यसले रेड भन्या होला अथवा नजानुस् भन्या होला, तर बिग्रेको घरमा बस्नुहोस् त भन्या छैन हैन। यो कुरा म आश्वस्त गर्न चाहन्छु सबैलाई।
मान्छेहरूलाई के पर्यो भने करोडौँ खर्च गरियो, अब इन्जिनियरले नबस भन्यो, त्यो एउटा त्यस्तो पनि पर्या हुन सक्छ।
हजुर हजुर होइन, अब अहिले त त्यसै पनि हामी अलि सतर्क भएर बस्न भनिरहेछौँ होइन, तर हामी सँगै यो पनि भनिरहेछौँ कि अब सँगै हामीले एउटा डिटेल एसेसमेन्टको लागि अब भोलि पर्सिदेखि हामी छुट्टै ट्रेनिङ प्रोग्राम सुरुवात गरेका छौँ। त्यसमा 500 जना इन्जिनियरलाई हामीले डिटेल एसेसमेन्ट कसरी गर्ने र बिग्रेको र भत्किएको घरलाई कसरी सुधार्न सकिने, कहीँ चाहिने सामान्य प्लास्टर ठिक गरे हुन्छ कि, कहीँ ग्रटिङ गरेर ठिक हुन्छ कि, अब कुनै कुनै घरमा रेट्रोफिटिङ नै गर्नु पर्ला कि होइन, त त्यो चाहिने प्रशिक्षण हामी दिँदैछौँ।
ए
त्यो प्रशिक्षण दिइसकेपछि त्यस्ता इन्जिनियरको नाम हामी वेबसाइटमा राखिदिन्छौँ र त्यसपछि कुनै पनि व्यक्ति घरधनीले उहाँलाई सम्पर्क गरेर उहाँसँग एउटा पर्सनल बेसिसमा 1 to 1 बेसिसमा के गर्ने, हजुर करण हो त्यो हजुर
ए जस्तै अब कसरी मर्मत गर्ने, रेट्रोफिटिङ कसरी गर्ने लगायतका कुराहरूमा तपाईँहरू टिम बनाउनुहुन्छ, त्यसलाई सर्वसाधारणको पहुँचमा राखिदिनुहुन्छ, उनीहरूले सम्पर्क गरेर आफ्नो घरको प्रकृति के कस्तो छ त्यसअनुसार मर्मत रेट्रोफिटिङ के गर्नुपर्ने हो, भत्काउनु पर्ने उहाँले गर्नुहुन्छ।
पहुँच राखिदिनुहुन्छ गरेर हो उहाँ डिटेल गर्नुहुन्छ र त्यो कुरा सशुल्क हुन्छ।
ए
त्यसमा अहिलेसम्म जे जति हो निःशुल्क हो।
निःशुल्क
अहिले जति पनि इन्जिनियरले आफ्नै खल्तीबाट पैसा हालेर, तेलको पैसा तिरेर, मोबाइलको पैसा तिरेर सबै चाहिँ पुरै स्वयंसेवकको तरिकाले अहिले जानुभएको छ। हामीले खालि अलिकति खाजाको 500-600 रुपियाँ जति मात्रै दिन पाएका छौँ होइन। त्यस अबदेखि के हुन्छ भने यो सधैँको लागि कन्टिन्युटी त हुँदैन।
हुँदैन।
अब सेकेन्ड स्टेजमा डिटेल एसेसमेन्टको लागि उहाँहरूले डिटेल तरिकाले जति हुन्छ प्राविधिक तरिकाले प्रोफेसनल वेमा गएर त्यो गर्नुहुन्छ र शुल्क पनि गर्नुहुन्छ।
अब अहिलेको निःशुल्क सेवाको निम्ति तपाईँहरूलाई सम्पर्क गर्ने तरिका के हो? किनभने धेरै मान्छेहरूले आफ्नो घर अझै देखाउन पाएका छैनन्, यसको निम्ति तपाईँहरूलाई कसरी सम्पर्क गर्न सकिन्छ?
हजुर हजुर। अब हाम्रो तिनवटा टेलिफोन लाइन छ होइन, 50 10 251 52 53 होइन। यो टेलिफोन लाइनको अलावा हाम्रो मोबाइलको छ 9841260026 र त्यसको अलावा हामी एसएमएसमा पनि 4001 उहाँ पनि घरपट्टिको नाम र मोबाइल नम्बर आफ्नो राखेर एसएमएस गर्नु सक्नुहुन्छ। र त्यसको अलावा हाम्रो वेबसाइटमा अनलाइन पनि राखेका छौँ हामी। वेबसाइटमा गएर अनलाइनमा क्लिक गर्नुहुन्छ भने सबै डिटेल माग्छ, डिटेल दिएपछि त्यो पनि हामी लिइरहेछौँ।
जस तपाईँहरूलाई सूचना आउने बित्तिकै आफ्नो समय मिलाएर सम्बन्धित ठाउँमा गएर तपाईँहरू परीक्षण गरिदिनुहुन्छ।
हजुर, परीक्षण गरिदिन्छौँ हामी। र यसमा एउटा के छ भने अब टेलिफोन कहिले कहिले धेरै प्रेसर पनि भइरहेछ हाम्रो टेलिफोनको, जसले पनि इन्गेज भइरहेछ। त्यस कारणले मेरो के एउटा छ भने अनुरोध कि एसएमएस गर्यो भने सबैभन्दा सजिलो उपाय, जस्तो एकमा र अर्को जुन मोबाइल मैले दिइरहेको छु 9841260026 मा एसएमएस पठाइदिनुहुन्छ भने हामीले त्यो सबैलाई हरेक दिन साँझ हामी सबैलाई कम्पाइल गर्छौँ।
4001मा 26।
कम्पाइल गरेर सम्बन्धित टोलीलाई जुन जुन एरियामा टोली छ त्यसलाई हामीले त्यसलाई खटाइदिन्छौँ त्यहाँ। अब एउटा कुरा फेरि के छ भने बुझ्नुपर्ने, हामीले जेनरली हामी वडा कार्यालयसँग समन्वय गरेर गइरहेछौँ साधारणतया होइन।
ए
तर कहीँ कहीँ के हुन्छ भने वडामा जाँदाखेरि अरू पनि लिस्टहरू छन् होइन, त्यस कारणले कहीँ चाहिने बढी सिभियर केसेसहरू देखिन्छ, त्यसले गर्दा अलिकति प्रायोरिटी उतातिर पनि गइरहेको होला सन्दर्भ, जसले गर्दा अहिले धेरै जसो गुनासो के हुन्छ भने ल 4-5 दिन भइसक्यो अहिलेसम्म आएको छैन।
आएको छैन।
र एउटा के थियो भने 29 गतेपछि एउटा स्पिडमा गइरहेको थियो, 29 पछि अब हाम्रो भोलिन्टियर्सहरूले पनि अलिकति अलिकति अलमल भएका छन् त्यहाँ भने होइन, मान्छे नै हो।
हो हो हो, उहाँहरू पनि मान्छे नै हो नि।
तर अब फेरि हामी त्यसलाई सुचारू गर्दैछौँ आजदेखि नै, र फेरि उनीहरू गएर जति बाँकी छ
जस्तो तपाईँहरूको सेवा यो मान्छेका घर मात्रै हेर्ने हो कि अन्य संरचना पनि, जस्तो पुलहरू हुनसक्छ होइन, राजमार्गको धेरै संरचना हेर्नुपर्ने हुनसक्छ, त्यो पनि एउटा गम्भीर विषय हो नि।
हो त्यो पनि हो। र त्यसमा मेरो जानकारी अनुसार नेपाल सरकारले पुरै एउटा हाम्रो सरकारी कर्मचारीहरूको टोली एउटा खटाएको छ, त्यसमा इन्जिनियर पनि राख्नु भएको छ र उहाँले सबै किसिमको चाहिने लसहरू सबैको लागि उहाँले लिइराख्नु भएको छ। सँगै हाम्रो राष्ट्रिय योजना आयोगले अस्ति भर्खर 200 इन्जिनियर फ्रेस इन्जिनियरलाई रिक्रुट गरेको छ, त्यसलाई ट्रेनिङ दिएर गाउँ गाउँमा पठाइराख्नु भयो, त्यो काम पनि भइरहेछ।
जस त्यो काम पनि भइरहेछ आफ्नो ठाउँमा। अर्को एउटा कुरा के भने अब परीक्षणको काम त छँदैछ, अब भोलिको दिनमा अब नयाँ संरचना बनाउनु पर्यो होइन।
हजुर हजुर।
अब अहिले विभिन्न ठाउँमा कसैले गाउँ बनाइदिन्छौँ, घर बनाइदिन्छौँ पनि भनिरहेछन्, त्यो आफ्नो ठाउँमा छ। अब नयाँ भवन बनाउनु पर्यो भने त्यो बढी सुरक्षात्मक कसरी हुनसक्छ, बढी भूकम्प प्रतिरोधात्मक त्यो कसरी हुनसक्छ होइन, त्यो कति महँगो हुन्छ, यहाँ पैसाको कुरा पनि महत्त्वपूर्ण हुन्छ, यसबारेमा केही टिप्स पाउँ।
अब म एउटा सूचना दिन चाहन्छु कि नेपाल सरकारले करिब 12-13 वर्ष पहिला नै भवन आचार संहिता चाहिने बनाएर राखेको छ।
हो हो
हेर्नुहोस् है, तर दुर्भाग्यवश अहिलेसम्म नेपालमा 12वटा नगरपालिकामा मात्रै त्यो चाहिँ लागू गरेका छन् त्यहाँ, हैन। कतिपय नगरपालिकामा जसरी ललितपुरमा, पोखरामा त उनीहरूले डकर्मी सिकर्मीलाई पनि भूकम्प प्रतिरोधात्मक कसरी बनाउने त्यसको ट्रेनिङ पनि दिएका छन् र त्यहाँ यो पनि भनिराखेका छन् कि घर बनाउँदाखेरि त्यही डकर्मीबाट काम गराउनु पर्यो, हैन। र त्यसको अलावा इन्जिनियरहरूले, प्राविधिकहरूले डिजाइन गरेको घर त हुनै पर्यो, हैन। त्यसकारणले म के सूचना दिन चाहन्छु भने कि त्यस्ताको मोडल डिजाइनहरू अलरेडी एभाइलेबल छ, फ्रेम स्ट्रक्चरको पनि एभाइलेबल छ र लोड बियरिङको पनि एभाइलेबल छ। म सँगै एउटा कुरा के हटाउन चाहन्छु भने कि लोड बियरिङ भन्न बित्तिकै भूकम्प प्रतिरोधक भएन, पिलर मात्रै हो भने त्यो कुरा गलत हो। लोड बियरिङ वाल पनि, लोड बियरिङ घर भनी तपाईको सुरक्षित भूकम्प प्रतिरोधात्मक हुन सक्छ एउटा लेभलसम्म, हैन। फरक के छ भने कि पिलरको घर बनाएको भए त्यसले तपाईलाई वार्निङ, प्रशस्त वार्निङ दिन्छ खस्नुभन्दा पहिला, डक्टिलिटी हुन्छ त्यसमा, जबकि लोड बियरिङ घरहरू ध्वास एकैचोटि खस्न सक्छ, त्यति मात्रै फरक हो, हैन।
ए
तर त्यसलाई पनि हाम्रो यदि पौराणिक हामी प्रविधिहरू हेर्ने हो भने तपाईको त्यहाँ कुना कुनामा काठको युज गरेर बन्डिङहरू गरेर धेरैजसो घरहरू ढुङ्गाकै घर छ।
ठ्याक्क म यहाँनिर बिचमा लिइहाल्छु, जस्तो पिलर सहितको घरले ढल्नुभन्दा अगाडि सूचना दिन्छ भन्नुभयो नि, भनेपछि पिलरमा को घरमा बसेका मान्छेले यो घर ढल्दैछ भनेर थाहा पाउँछ र त्यसले भाग्ने अवसर पाउँछ।
हजुर, थाहा पाउनु अवसर पाउँछ, बिल्कुल फरक चाहिँ नि त्यहाँ हो, हैन। त्यही भएर अहिले पनि हाई राइज बिल्डिङ्सहरू, हैन, भन्छौँ हामी चर्कियो, यो भयो त्यो भयो, तर खस्या छैन नि, मान्छे त मर्या छैन नि, हैन। पर्पस त त्यसको मेन पर्पस त्यो हो, हैन। त्यसको पार्टिसन वालहरू त भत्किन सक्छ, सिम्पल इँटाको गाह्रोको बनाएको हुनाले
तत्कालको लागि जोखिम मानवीय क्षति त भएन।
भएन, हैन। र त्यस कारणले भूकम्प प्रतिरोधक घरको मोडल डिजाइनहरू अलरेडी एभाइलेबल छ भवन विभागमा। उनीहरूले धेरै हरेक भूकम्प दिवसमा
हामीले भवन विभागमा जानु पर्यो, त्यहाँ बिल्डिङ कोड्स राम्रोसँग अध्ययन गर्नु पर्यो, त्यसअनुसार यो कति खर्चिलो हुन्छ?
जानु पर्छ। हजुर हजुर, खर्चिलो खास छैन। पहिला यो पनि एउटा भ्रान्ति म हटाउन चाहन्छु कि प्रविधि हो, तपाईँले चाहिने छरहरूको जोइन्ट्सहरूमा राम्रोसँग बाँध्नु पर्यो, तपाईँको एक छर र अर्को छरको ल्याप लेन्थहरू प्रपर तरिकाले हुनु पर्यो, हैन। त्यस कारणले यो भनेको धेरै खर्चिलो हुन्छ भन्ने कुरै होइन के, अलिकति तपाईँको 15-20% तपाईँले अलिकति बढी खर्च गर्नुभयो डिजाइन र यसमा चाहिने तपाईँको घर सुरक्षित हुन्छ,
डकर्मीहरूलाई विशेष तालिम फेरि सबै दिनु पर्यो, जो पायो त्यससँग बनाउनु भएन।
दिनु पर्यो, भएन। र त्यो पनि एउटा हाम्रो च्यालेन्ज हो। आउने दिनमा हामी चाहन्छौँ कि यति यति पनि यस्ता छन् मान्छेहरू सक्षम, सबैलाई यो विषयमा हामी ट्रेनिङ दिउँ, तब मात्र यो ठुलो पुनर्निर्माणको काम अहिलेको भूकम्पले गर्दा जुन भएको छ त्यो सम्भव हुन्छ।
यो माटो परीक्षण गर्न जरुरी छ कि छैन?
एकदम जरुरी छ।
किन
कमसेकम चाहिने अब हामीले हेऱ्यौँ नि काठमाडौँमा पनि, काठमाडौँमा तपाईँको नारायण गोपाल चौकदेखि लिएर वसुन्धरा र सीतापाइलामा तपाईँको धेरै नै नोक्सानी भएको छ, हैन। त्यही दिन अरू एरियामा हेर्नुहुन्छ भने खास नोक्सान भएको छैन। त त्यो भनेको त माटोकै स्थितिले गर्दा हो नि त। त्यो ठाउँको माटोको मुभमेन्ट बढी भयो, हैन, त्यसले गर्दा चाहिने तपाईँको
माटोको अवस्था अथवा भनौँ हाम्रो भूबनोट गतिलो भएन भने जतिसुकै हामीले राम्रो स्ट्रक्चर बनाउँदा पनि केही क्षति त पुग्ने नै भयो।
भूगर्भहरू होइन। अब नर्मल प्रक्रिया हो सिभिल इन्जिनियरिङमा। हाम्रो राम्रो 3-4 तल्लाभन्दा माथिको घरहरू बनाउँदाखेरि त तपाईँको सोइल टेस्टिङ गर्नै पर्छ, बोरिङ गरेर स्याम्पलिङ निकाल्छौँ हामी, त्यसको ल्याबोरेटरीहरू छन् काठमाडौँमा, सरकारी गैर सरकारी धेरै ल्याबोरेटरीहरू छन्, त्यसमा धेरै पर्दैन। रेसिडेन्सियल घरहरूमा तपाईँ 1 लाखसम्मको खर्च गर्नुभयो भने तपाईँको लागि सुटेबल रिपोर्ट आउँछ। त्यसबाट के देखिन्छ भने कि तपाईँले कस्तो किसिमको फाउन्डेसन बनाउनु पाउनुहुन्छ, त्यति मात्रै हो। कस्तो किसिमको फाउन्डेसन बनाउने, कति विड्थको बनाउने, त्यसले फाउन्डेसन डिजाइनमा सहयोग गर्छ।
त्यो धरातलमा स्ट्रक्चर बनाउन यदि सुइटेबल छैन भने यहाँ तपाईँहरू भवन अथवा कुनै संरचना नबनाउनुहोस्, यसमा काउली लाउनुहोस्,
अथवा हामी के भन्छौँ भने त्यहाँ चाहिँ उपाय छन्, जसरी पाइलिङहरू गर्न सकिन्छ, हैन, फाउन्डेसन अझ अर्को किसिमको फाउन्डेसनतिर जान सकिन्छ। हामी कहाँ टेक्नोलोजी प्रशस्तै छ, हेर्नुहोस्, हैन, टेक्नोलोजी छ, तर के हो भने हो खर्चिलो हुन्छ, खर्च बढ्दै जान्छ, त्यति मात्रै कुरा हो क्या,
त्यो पनि 10-15% हुने भयो बढी खर्च।
10-15% हुने हो,
अर्को एउटा यो भवन लगायतका अन्य संरचना पुल लगायतहरूको निर्माण गर्दा प्रश्न यो कच्चा पदार्थमा पनि उठ्छ कि हामीले कुन प्रकारको सिमेन्ट युज गर्यौँ, कस्तो प्रकारको बालुवा रड ढुङ्गा माटो गिटी, होइन?
त्यो त पक्कै हो,
त्यो कच्चा पदार्थको परीक्षण हाम्रो देशमा कतिको भइरहेछ?
होइन। त्यो मेटेरियल टेस्टिङको पनि कच्चा पदार्थ किन तपाईँको सिमेन्टको पनि परीक्षणको व्यवस्था छ, छडको पनि यो तपाईँको टेस्टिङ हुनसक्छ, तपाईँको अब गिट्टीहरूको पनि, बलुवाहरूको पनि सबैको छ। र जेनरली अब जसरी मेटेरियल टेस्टिङ ल्याबमा, सोइल टेस्टिङ ल्याबहरूमा हामी मिक्स डिजाइन गर्छौँ। मिक्स डिजाइन गर्नु मतलब के हो भने कि अब ढलाने गर्दाखेरि 1 2 4 एउटा थम रुलको कुरा आयो, तर त्यो ठाउँको गिट्टीको अर्को प्रकृति हुनसक्छ, सिमेन्ट अर्को किसिमको हुनसक्छ, बलुवा अर्को हुनसक्छ र पानीले पनि फरक पार्छ। भनेपछि त्यो ठाउँको हेरेर कुन किसिमको प्रपोर्सन दियो भने त्यो स्ट्रेन्थ आउँछ भने हामीसँग प्रविधि छ, टेस्टिङको मेकानिजम छ, त त्यो हामी गर्न सक्छौँ हैन। खालि के छ भने मान्छेमा यो जानकारी गएको छैन हैन, त्यस कारणले उहाँहरूले त्यसरी गर्नुभयो। कतिपय ठाउँमा यदि गिट्टी राम्रो छ, बलुवा राम्रो छ, सिमेन्ट राम्रो छ भने तपाईँले प्रपोर्सनमा अलिकति पैसा पनि बचाउन सक्नुहुन्छ, किन हामी त त्यो स्ट्रेन्थ खोज्या हो नि हैन, र त्यो स्ट्रेन्थ आयो भने अलिकति पैसा बचाएर पनि हुनसक्छ। तर त्यसको लागि प्राविधिकको सल्लाह लिनु पर्यो, यो जति छ प्रोसेसमा जानु पर्यो हैन। जरुरी छैन कि जहिले पनि प्राविधिकसँग राख्दाखेरि खर्चै बढ्ला, तपाईँको कुरा होइन, खर्च बचाउन पनि सकिन्छ हैन,
अलिकति खर्च बढ्ला तर धेरै हुँदैन।
धेरै हुँदैन।
अब अर्को कुरा के भने यो त हामीले नयाँ संरचना बनाउँदाखेरिको कुरा गऱ्यौँ।
हजुर
अब जो विद्यमान संरचना छन्, जो अहिले छन्, अब काठमाडौँ लगायत जो विभिन्न ठाउँमा संरचनाहरू जो अलिअलि चर्केका छन् अथवा नचर्केका पनि होलान्, अब बनिसकेको घरलाई कसरी बढी सुरक्षात्मक बनाउने, कसरी त्यो भूकम्प प्रतिरोधात्मक बनाउने भन्ने अर्को एउटा चिन्ता पनि छ होइन।
हजुर हजुर
तिनीहरूलाई चाहिँ त्यो भूकम्प प्रतिरोधात्मक बनाउन सक्ने तौर तरिका हामीसँग छ कि छैन?
छ। मैले जुन भने कि अहिले जुन हामी डिटेल एसेसमेन्टको ट्रेनिङहरू दिइरहेछौँ, डिटेल एसेसमेन्ट पछि अब कुन किसिमको चाहिँ स्ट्रेन्थनिङ पनि गर्नुपर्छ त्यो पनि हामी अलिकति त्यसको आइडिया दिन्छौँ र पछि अझ चाहिने विस्तृत ट्रेनिङहरू पनि आउँदैछ। र त्यसमा अब साधारणतया हेर्दाखेरि लोड बियरिङ वा वाल बिल्डिङ्सको लागि रेट्रोफिटिङ एउटा धेरै पपुलर एउटा प्रविधिको रूपमा आएछ। यो भूकम्प आउनुभन्दा पहिला शिक्षा मन्त्रालय अन्तर्गत धेरै वरिपरिका स्कुल्सहरूमा रेट्रोफिटिङको कामहरू भएको छ। मलाई थाहा छ, म पनि एक दुई ठाउँमा इन्सपेक्सनमा गएको थिएँ। अहिले सोद्धाखेरि त्यो स्कुलहरू इन्ट्याक्ट छ, त्यसमा के पनि भएको छैन हैन। त्यसमा अब लोड बेरिङ वाल छ, दुईतिरबाट प्लास्टर हटाएर हामी चाहिने त्यसमा जालीहरू, दुईतिर जालीहरू राख्छौँ, नेट हैन, अब कहीँ कहीँ छड पनि राख्छौँ, रड पनि राख्छौँ, राखेर दुईतिरबाट प्लास्टर अथवा ढलान पातलो गिट्टी राखेर त्यो हामी गरिदिन्छौँ। भनेपछि त्यो एउटा रिन्फोर्स भयो, स्ट्रेन्थ त्यसको बढ्यो हैन। त्यस्तै अब फ्रेम स्ट्रक्चरमा पनि जोइन्ट्सहरूमा जहाँ जहाँ तपाईँको क्र्याकहरू त्यस्तो छ त्यसलाई पनि अब हामीले त्यो पोर्सनलाई हामी स्ट्रेन्थनिङ गर्न सक्छौँ, प्रविधिहरू छ त्यसलाई। तर अब के छ भने
प्राविधिकसँग सल्लाह गर्नु,
प्राविधिकसँग सल्लाह गर्नु पर्यो हैन,
यो निदान, निकास अथवा समाधान नभएको होइन,
समाधान नभएको होइन। हामी जस्ट म त्यही सिलसिलामा एउटा कुरा भन्न चाहन्छु, टोयलेटमा बाथरुममा हामी अहिले लाखौँ लाख खर्च गर्छौँ हैन, एकदम फ्यान्सी टोयलेट बनाउने, तर बेसिक जुन कुरा हो, जुन फाउन्डेसनका कुरा, जुन कलमका कुरा, त्यसमा हामी ध्यान दिँदैनौँ। बरु त्यसमा अलिकति कम खर्च गरौँ, बरु यसमा अलि ध्यान दिउँ, फाउन्डेसन बलियो बनाऊ, कलम बलियो बनाऊ।
फाउन्डेसन बलियो बनाऊ। अब अर्को एउटा कुरा म यहाँसँग लिन चाहन्छु। अहिले जति पनि भूकम्प प्रभावित जिल्लाहरू, ठाउँहरू छन्, त्यहाँ धमाधम कम समयमा कम खर्चमा घरहरू बनाउनु पर्ने आवश्यकता छ।
एकदम
कम समयमा बनाउनु पर्नेछ र कम खर्चमा बनाउनु पर्नेछ। धेरै खर्च त धान्न सकिँदैन। अब यो जथाभावी रूपमा पनि निर्माण हुन सक्छन् होइन।
हजुर हजुर
अहिले विभिन्न स्वयंसेवी सङ्घ संस्था गएका छन्, मान्छे गएका छन्, बनाएको छ, हिँडेको छ, भोलि त्यसले झन् दूरगामी नराम्रो प्रभाव पार्न सक्छ।
बिल्कुल।
यस्तो बेलामा चाहिँ यहाँले के सुझाव दिन चाहनुहुन्छ?
अब यसमा पनि हाम्रो चिन्ता छ त्यहाँ पनि, त्यही भएर नेपाल इन्जिनियर एसोसिएसन, त्यसपछि सोसाइटी अफ नेपालिज आर्किटेक्ट्स र regional and urban planner society RUPSAN र स्काफ पनि हामीहरू मिलेर एउटा साझा धारणा बनाउने क्रममा छौँ र त्यो हिसाबले हामीले नेपाल सरकारलाई एउटा सल्लाह दिन्छौँ, हामी कस्तो खाले पुनर्निर्माणमा जानु पर्यो, कुन किसिमको पोलिसी लेभलमा इन्टरभेन्स हुनु पर्यो। र त्यो अहिलेसम्मको छलफल अनुसार केही कुरामा हाम्रो एउटा सहमति छ। त्यो भनेको के हो भने लोकल मेटेरियल युज गर्नुपर्छ, सकेसम्म लोकल प्रविधिलाई नै प्रोत्साहित गर्नुपर्छ। त्यो प्रविधि पुगेको छैन भने हामी ओरिएन्टेसन दिउँ, ट्रेनिङ दिउँ त्यहाँका मान्छेलाई, खास गरेर भूकम्प प्रतिरोधक डिजाइनको सम्बन्धीमा अलिअलिकति नलेजहरू दियो भने उनीहरू आफ्नो सक्षम हुन्छन्। किन भोलि आएर त उनीहरू आफ्नो घर आफै बनाउनु पर्छ। अहिले हामी आएर प्रिफ्याबको अथवा फ्यान्सी घरहरू बनाइदिउँला, तर पछि त उनीहरूलाई सुधार गर्ने, मर्मत गर्ने त्यो पनि हुँदैन। त्यो जहिलेको लागि उनीहरू चाहिँ डिपेन्डेन्ट हुने भए। त्यही भएर हामी के भन्छौँ भने कि त्यो लोकल प्रविधिलाई नै प्रोत्साहित गरौँ, पुगेको छैन भने केही कुरा नयाँ कुराहरू सिकाउँ र लोकल मेटेरियलहरू, ढुङ्गाकै ड्राई स्टोन मेसनरीको घरहरू राम्रो बलियो घर बन्न सक्छ। अहिले पनि हाम्रो एक्जाम्पल्सहरू छन्, धेरै जसो मन्दिरहरू यहाँ हेर्नुहुन्छ भने जहाँ कि पुरानो प्रविधि अनुसार बनाएको छ त्यो त भत्किया छैन नि, होइन। पशुपतिनाथको मन्दिरमा त म त हिजो नै गएको थिएँ, त्यहाँ त खास त्यस्तो देखिएन क्र्याक। त्यहाँ हेर्नुहोस् त, त्यहाँ पनि जोइन्ट्सहरूमा ठाउँ ठाउँमा कुन तरिकाले बनाएको छ। त्यसकारण हामीसँग पौराणिक प्रविधि छ, खालि त्यसलाई जनतामा लिएर जानुपर्छ, त्यो अनुसार अलिकति बुद्धि पुऱ्याएर त्यो अनुसार निर्माणहरू गर्नुपर्छ। र अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भने हामी विविधता भएको देशमा तमाङहरूको एक किसिमको होला बस्तीको, अथवा अर्को एथनिक ग्रुपको नेवारहरूको आफ्नै किसिमको होला। भनेपछि त्यो घरको जुन यो छ बनोट अथवा त्यो रहने, त्यसलाई हामीले अक्षुण्ण राख्न चाहन्छौँ। किन त्यो एउटा हामी कहाँ टुरिज्म मेन स्टे इकोनोमी भएको कन्ट्रीमा मान्छेले त्यो पनि हेर्न आउँछन् नि। एउटै किसिमको प्रिफ्याबको घर बनाइदिनु भयो भने मान्छेलाई त मन पर्दैन यहाँ, होइन। त त्यो धेरै कुराहरू छ जसको लागि हामी सबै संस्थाहरू बसेर यो विषयमा छलफल गरिरहेछौँ, एउटा साझा धारणा बनाएर र एउटा मोडल चाहिने सेटलमेन्ट्सहरू, मोडल घरहरूको पनि हामी दिन्छौँ।
सरकारलाई सल्लाह दिएर सहकार्यमा एउटा व्यवस्थित गाउँ सहर कसरी बसाउने अध्ययन भइरहेछ।
सरकार हो,
ठिक छ, अब तपाईँ सहरी विकास विज्ञ पनि हुनुहुन्छ, समय चाहिँ सकिसकेछ, अर्को कुनै बसाइमा थप कुराकानी गरौँला।
हजुर हजुर गरौँ, हजुर।
समय दिनुभयो, धेरै धेरै
होइन, यहाँलाई पनि एकदम धन्यवाद। कमसेकम यो कुरा हाम्रो विचारहरू जनतामाझ पुर्याइदिनु भयो र पत्रकार यो क्षेत्रको सञ्चार क्षेत्रको पनि धेरै महत्त्व छ अहिले, होइन। किन मैले पनि भने नि, पहिला पनि प्रविधि थियो तर जनतामा पुगेको थिएन। अहिले टाइम छ, अहिले सबैमा सचेतना आएछ, अहिले बल्ल उहाँहरूले यो घरको महत्त्वहरू अलिकति बुझ्नु भएको छ, होइन। त this is the time. त त्यसलाई अब तर फेरि के कुरा के छ भने केही दिनपछि फेरि यो हराउँछ। केही दिनपछि अब एउटा थ्योरी के भन्छ भने कुरा गर्न मिल्छ, होइन? ए ओके,
हाम्रो लगभग समय छोटकरीमा
सर्टकरीमा अब हाई रिस्क लो प्रोभाबिलिटी, होइन यो भुइँचालो भनेको हाई रिस्क भयो तर प्रोभाबिलिटी आउने सम्भावना कमै हुन्छ, जसरी यसपल्ट 80 वर्षपछि आयो। अर्को कुरा के हुन्छ भने कि लो प्रोभाबिलिटी तर होइन, लो रिस्क तर हाई प्रोभाबिलिटी, जसरी वर्षायाममा घर चुने, प्रोभाबिलिटी हाई तर रिस्क कम। तर हाम्रो धेरै जसो ध्यान चाहिँ नै यसमा जान्छ, हाई प्रोभाबिलिटी लो रिस्कमा भइरहेको हुन्छ। तपाईँसँग 1 लाख रुपियाँ छ भने तपाईँ पहिला घर कसरी चुनबाट बचाउने त्यसमा खर्च गर्नुहुन्छ, होइन। त त्यस कारणले यसलाई यो सबै कुराहरू हेरेर यो भूकम्प प्रतिरोधकको लागि मान्छेले आफ्नो विचार गरेर सोचेर, किन जहाँ आत्तिनु पर्न पनि छैन, गरेर काम गर
आत्तिनुपर्ने अवस्था छैन। प्राविधिकहरूसँग सरसल्लाह गरेर हामीले काम गऱ्यौँ भने भोलिको दिनबाट आउने जो रिस्क हो त्यसबाट पनि जोगिन सक्छौँ, अहिलेको रिस्कलाई पनि कम गर्न सक्छौँ।
सक्छ, कम गर्न सक्छ है।
हस् त दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो नेपाल इन्जिनियर्स एसोसिएसनका महासचिव एवं सहरी विकास विज्ञ किशोर झा। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।